मौद्रिक नीतिले धेरै सुधारको आशा देखाएको छ। राष्ट्र बैंकले व्यक्तिगत तर्फको 15 करोडको सीमालाई 25 करोड पुर्याउनु, लघुवित्तको 15 प्रतिशतको स्याल्टमा पुनः विचार गर्नु सकारात्मक रहेको उनको भनाइ छ। यस्ता कुराले बजारमा थप लगानी हुने र बजार थप चलायमान हुन सहयोग पुग्ने उनले बताए। यसले बैंकको आम्दानी पनि बढ्नेछ। यसअघि सेयर लगानीकर्ताहरूले मार्जिन कर्जाको सीमा हटाउन माग गर्दै आएका थिए। राष्ट्र बैंकको यो निर्णयले सेयर बजारमा तरलता प्रवाह बढाउने अपेक्षा गरिएको छ। लघुवित्तले धेरै कमाउँदा धेरै र कम कमाउँदा कम लाभांश दिने भएकाले 15 प्रतिशतको सीमा अव्यवहारिक रहेको छ। अहिलेको मौद्रिक नीतिले बैंकको लगानी पनि बढ्ने र आम्दानी पनि बढ्छ। यसले समग्र अर्थतन्त्रमा नै सकारात्मक प्रभाव पार्छ। त्यस्तै घर लोनमा पनि 2 करोडबाट 3 करोडसम्मको लोनमा बैंकले 80 प्रतिशतसम्म कर्जा लगानी गर्ने व्यवस्थालाई पनि सकारात्मक रूपमा लिनुपर्नेछ। नयाँ गभर्नर आएसँगै मौद्रिक नीतिको समीक्षाबाट सकारात्मक देखिएको भए पनि नयाँ मौद्रिक नीतिले थप सकारात्मक सन्देश दिएको छ। आइतबार बजारमा मौद्रिक नीतिको झलक देखिने पनि बताए। नेपाल राष्ट्र बैंकले फाइनान्स कम्पनीहरूको निक्षेप सङ्कलन सीमा हटाएको छ। आगामी आर्थिक वर्ष 2082/83 का लागि सार्वजनिक गरिएको मौद्रिक नीतिमार्फत राष्ट्र बैंकले फाइनान्स कम्पनीहरूलाई लगाइएको निक्षेप सीमा हटाउने निर्णय गरेको हो। अघिल्लो व्यवस्था अनुसार फाइनान्स कम्पनीहरूले आफ्नो प्राथमिक पुँजीको 15 गुणासम्म मात्रै निक्षेप सङ्कलन गर्न पाउँथे। तर अब यो सीमा हटाइएपछि ती कम्पनीहरूले थप निक्षेप सङ्कलन गर्न पाउनेछन्, जसले उनीहरूको कर्जा विस्तार क्षमतामा वृद्धि गर्ने अपेक्षा गरिएको छ।